आफ्नो कार्यव्यस्ततालाई थाती राख्दै हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई आजको हाम्रो प्रशिक्षक अथवा हाम्रो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। घलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अगाडिको रोमा गएर अतिथिको आसन ग्रहण गरिदिनु।
समूहका सम्पूर्ण पूर्व अध्यक्ष तथा सल्लाहकार दिदीहरू, सांस्कृतिक कार्यक्रम मञ्चका हाम्रा दिदी।
प्रमुख अतिथि समाजसेवी तथा धार्मिक व्यक्तित्व झम्कनाथ पौडेलज्यू।
सुषमा छोरीलाई धेरै धेरै आज पनि उसले सिकाइदिनु लाउन धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागतम स्वागतम गर्दै आगामी कार्यक्रमहरूमा पनि यसरी सम्पूर्ण आइदिनु होला भन्दै मेरो भनाइ यहीँ राख्छु। हस् त, धन्यवाद।
नमुना टोल विकास संस्थाका अध्यक्ष झम्कनाथ पौडेलज्यू र हामीले यस संकल्प आमा समूहको सल्लाहकार तथा हाम्री छोरी आजको यस कार्यक्रमको लागि हामी सबैजनालाई केही अगाडि गएर बोलेर हामी सबैजना अगाडि बढौँ भन्दै उहाँले आफ्नै तर्फबाट तपाईँहरू उपस्थित भइदिनु होला र म तपाईँलाई म एउटा कार्यक्रम सम्पूर्ण संकल्प आमा समूहका सदस्यज्यूहरू र कता कता डेभिस फलदेखि र बिरौटा चोकसम्म पनि हामी पहिला संकल्प आमा समूह भनेर गठन गरेका थियौँ। त्यो गठन गर्दा मेरै आँगनमा पिँढीमा बसेर सबैजनाले सुरुमा गर्ने बेला खेतको गरामा आँगनमा घर घरमा बसेर गरेको यो संकल्प आमा।
ओम शान्तिमा निरन्तर लागेर धर्मको प्रचार प्रसारमा हिँडिरहने बुवा समाजसेवी व्यक्तित्व झम्कनाथ पौडेलज्यूलाई आजको प्रमुख अतिथिको शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
व्यक्तित्व महिला सशक्तिकरणका लागि उत्प्रेरणामूलक तालिम जो सुषमा छोरी हाम्रो सबैको बहिनी छोरी भए पनि हामीहरूलाई आमा जस्तो बनेर सबैलाई पालना गर्ने, अघि बुद्धि दिने, शिक्षा दिने, हरेक क्षेत्रमा उहाँको आफ्नो सहभागिता छ। आध्यात्मिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्र भनौँ, सामाजिक क्षेत्र, सबै ठाउँमा गएर उहाँले चाहिँ यो राजनीति गर्नुहुन्छ। आफ्नो ठाउँ अनुसारको विभेद ल्याएर हामीलाई शिक्षा दिनुहुन्छ भनिदिउँ। त्यसै गरेर एकलको दिनको पिरमा बाबा लिन आउनुभयो, देवी बहिनी आलीलाई जाम्ला बरीलाई, ए देवी बहिनी आलीलाई जाम्ला बरीलाई, ए यति राम्रो टाढालाई भुलिएला भनेर, यति राम्रो टाढालाई भुलिएला भनेर बाबा लिन आउनुभयो वर्ष गनेर, बाबा लिन आउनुभयो वर्ष गनेर। गाउनु न सबैले। ए बाबा लिन आउनुभयो वर्ष गनेर, बाबा लिन आउनुभयो वर्ष गनेर। सत्य ज्ञान सुनाई इष्टजन सुन, ए सत्य ज्ञान सुनाई पवित्र सुवासले शिर सजाई, ए सत्य ज्ञान सुनाई वस्तुकृति छुटाई, पवित्र र सुवासले शिर सजाई, ए पवित्र र सुवासले शिर सजाई। ए जानुपर्छ माइती घर नयाँ लुगा फेरेर, जानुपर्छ माइती घर नयाँ लुगा, बाटो दिन्छन् धर्मराजले कर्म हेरेर, बाटो दिन्छन् धर्मराजले कर्म हेरेर, बाटो दिन्छन् धर्मराजले कर्म हेरेर। धन्यवाद। अरू पनि अझै उता साथी नै धेरै गीतहरू चाहिँ अलिकति म हडबडाएर मात्रै धेरै गीतहरू फेरि पछि गाउँला भन्दै ओम शान्ति, ओम शान्ति।
हामी ध्यानपूर्वक सिकौँ र टोलमा गएर पनि यस्तो यस्तो सिकाउनु भएको छ भनेर सबैलाई जानकारी गराउँ भन्दै आजको यस म भन्न चाहन्छु।
यति ठुलो योगदान गर्नुभएको छ हैन, उहाँको लागि जोरदार ताली बजाउनु। संस्थापक अध्यक्षज्यूहरूलाई जोरदार ताली छ, संस्थापकदेखि आजसम्मका पूर्व अध्यक्षज्यूहरूलाई र संस्थापक सदस्यहरूदेखि लिएर हजुरहरू सबैलाई फेरि पनि धन्यवाद दिन आएको हो म है। अब यता हेरौँ त सबैजनाले, कस्तो भन्दा सबैभन्दा ठुलो घर यही हो हैन। म धेरै संस्थामा सल्लाहकार छु अहिले यति बेला, तर पनि यो संस्थाप्रति छुट्टै माया छ अनि त्यसकारण हजुरहरूलाई भेट्न मात्रै आएको हो। मेरो कुरा सुनाउनु पनि आएको होइन, धेरै म हजुरहरूको कुरा सुन्न आएको हो। र मेरो चाहना के छ भन्दा अरू अरू संस्थामा गइन्छ, धेरै संस्थामा गइन्छ। अहिलेसम्म म 69 जिल्ला पुगिसकेको छु देशको। अब यति धेरै जिल्ला पुगिन्छ, महिला पुरुष विभिन्न क्षेत्रका जनप्रतिनिधिदेखि लिएर होइन, कर्मचारीदेखि लिएर आमा दिदीबहिनी दाजुभाइहरूलाई तालिम दिएर आउँछौँ। कति नजान्नेलाई पनि जान्ने बनाएर आउँछौँ हामी। अब आफ्नै आमा दिदीबहिनीहरूले आफ्नै घरको सदस्य हुँदाहुँदै अलिकति फाइदा लिनुहोस् भन्ने मात्रै मेरो चाहना हो। हजुरहरू पनि अगाडि बढ्नुहोस्। हजुरहरूसँग धेरै क्षमता छ, क्षमता नभएको कोही हुनुहुन्न यहाँ। त्यसकारण हजुरहरूसँग बस्न मन लागेर, हजुरहरूलाई भेट्न मन लागेर आजको यो कार्यक्रम राखिएको हो। थोरै भएर केही चिन्ता मान्नुपर्ने आवश्यकता छैन। यो हलभरि धेरै भइदिनु भएको भए आज हजुरहरू सबैलाई माइक समातेर दिन पाउँछु, तर धेरै भएको भए दिने थिइनँ। त्यसकारण सबैभन्दा पहिला हजुरहरूको कुरा सुन्छु, त्योभन्दा पहिला हरेक कार्यक्रम ओमबाट सुरुवात गर्ने गर्छु। त्यो ओम पनि एकछिनपछि गर्छु। एकछिन सबले मोबाइल साइलेन्टमा राखिदिनुहोस् है, साइलेन्ट राखौँ। हजुर राम्ररी कतिखेर बन्नुहुन्छ, राम्ररी बन्न के गर्नु भएको छ? म पनि त्यही गर्छु, सबैले त्यही गर्छौँ। हामी सबको सोचाइ के छ भन्दा राम्रो बन्ने भनेको लिपस्टिक लगाउने, पाउडर लगाउने, फेसियल गर्ने, कपाल चिटिक्क पार्ने, मेकअप गर्ने, राम्रो नयाँ कपडा लगाउने, आइरन साइरन लगाउने, राम्रो जुत्ता लगाउने, चप्पल लगाउने, अनि हामी राम्रो भयौँ। हो कि होइन ल भन्नुहोस् त? अब यसो गरौँ न त, के गरौँ भने राम्रो दराजभरिको राम्रो कपडा लगाउँ, सबैभन्दा राम्रो सुन अथवा के के को गरगहना छ त्यो लगाऊँ, हैन, लिपस्टिक पाउडर लगाऊँ, अनि ठ्याक्क लाएर मन चाहिँ दुखी बनाऊ, ओठमा पनि मुस्कान नल्याऊ र एउटा फोटो खिचाउँ न त, राम्रो आउँछ। मन खुसी नबनाऊ, मुसुक्क पनि नमुस्कुराऊ र गरगहना राम्रो लगाऊ, नुहाई धुवाई गरौँ, फेसियल गरौँ, पार्लर जाउँ, पार्लर गएर चिटिक्क परेर आएर फोटो खिचाउँ, ठुस्कान दिएर, ठुस्कान दिएर राम्रो हुन्छ। अब त्यसैमा गरगहना कम छ, पुरानै गरगहना छ, अनि त्यसपछिबाट पुरानै कपडा छ, तर ओठमा मुस्कान छ, मनमा आनन्द छ, मस्तिष्कमा शान्ति छ, र मुसुक्क मुस्कुराएर एउटा फोटो खिचाउँ त, कुन चाहिँ राम्रो देखिन्छ, कुन राम्रो देखिन्छ? अनि त्यो फोटो खिच्ने बेलामा क्यामेरा तेर्साएको बेलामा मात्रै गर्ने, अरू बेला ठुस्कान दियो भने हामी पार्टीमा जान्छौँ, कार्यक्रममा जान्छौँ, यसो आफूतिर क्यामेरा फर्क्यो भने गर्छौँ, अरू बेलामा आँखा पल्टायो भने राम्रो देखिन्छौँ त? देखिँदैन। त्यसकारण आफूलाई चार्ज गर्ने भनेको केले हो भन्दा खुसीले चार्ज गर्ने हो। खुसीले। अहिलेसम्म सास फेर्न पाएका छौँ, त्यही नै हाम्रो लागि के हो, खास हो। त्यसकारण कमसे कम दिनमा 4-5 चोटि अलिकति सासलाई चाहिँ ध्यान दिने गर्नु। लामो गहिरो सास लिनुहोस् त, ढाड सिधा गरेर दाहिने हात उठाउनुहोस् त, म राम्रो छु, म प्रगति गर्छु। अझै माथि लानुहोस् त, अझै जोरदार ल बजाउनुहोस्।
यसपालि नि आयो बरै तिजको लहर नारीलाई, यसपालि नि आयो बरै तिजको लहर नारीलाई, नाच्ने गाउने रमाउने हो रातो सारीलाई, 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 नाच्ने गाउने रमाउने हो रातो सारीलाई। हे सकारात्मक सोच राखी असल कर्म गरौँ है, सकारात्मक सोच राखी असल कर्म गरौँ है, उच्च विचार राखेर अघि बढौँ है, उच्च विचार राखेर अघि बढौँ है, उच्च स्वस्थ बनाऊ, योगा गरौँ ध्यान गरौँ शरीर स्वस्थ बनाऊ, आफू स्वस्थ भएपछि बल्ल रमाऊ, आफू स्वस्थ भएपछि बल्ल रमाऊ, आफू स्वस्थ भएपछि बल्ल रमाऊ, आफू स्वस्थ भएपछि बल्ल रमाऊ। हे बाबा आमासँगै हुँदा पत्तै भएन तिजको, बाबा आमासँगै हुँदा पत्तै भएन तिजको, जन्म घर माइती भयो बल्ल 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 तिजको। हे बाबा आमा नहुनेलाई किन आउँछ तिज पनि, बाबा आमा नहुनेलाई किन आउँछ तिज पनि, बितेका दिन सम्झी सम्झी गाउँछु गीत पनि, बितेका दिन सम्झी सम्झी गाउँछु गीत पनि, बितेका दिन सम्झी सम्झी गाउँछु गीत पनि।
पनि के गर्नु पर्यो? डरलाई छोड्नु पर्यो। डर नै मेरो प्रगतिको बाधक हो भन्ने सोच्नु पर्यो। र खुसीको स्रोत कपडा, बङ्गला अनि गरगहना मात्रै होइन, मिठान मात्रै होइन, यो मस्तिष्कमा रहेछ, यो मनमा रहेछ भन्ने कुरा थाहा पाएर आजबाट त्यो स्रोतलाई पत्ता लगाएर अगाडि।